पछिल्लो अपडेट चाहिँ अस्ति गृह मन्त्रालय गएर हामीले बुँदागत हिसाबले भन्दाखेरि त्यो कार्य भइराखेको छ होइन, त्यसमा कुरै भएन। अब अरू बुँदा भनेको चाहिँ पछि आन्दोलनपछि जन्मेको बुँदा हो क्या। अब मेन बुँदा भनेको चाहिँ यो भ्रष्टाचार रोक्ने भन्ने हो नि त होइन। यो त नेपालमा धेरै करप्सन भएको हो होइन, यो करप्सनले जन्मेको चाहिँ जेनजी हो नि त होइन। त्यस कारणले मेन मुद्दा नै जिउँदै बस्यो क्या, अहिले चाहिँ मेन मुद्दै जिउँदै बस्यो क्या। त्यस कारणले गर्दाखेरि मेन मुद्दा भनेको चाहिँ अब 2046 सालदेखि जसले तपाईँको चाहिँ यो राजनीतिक बेसमा राज गर्नुभयो नि होइन, भनेपछि त्योदेखि यहाँसम्म आएको यो फ्रस्ट्रेसन हो नि त मान्छेको होइन।
के के छन् त मेन मुद्दा ठ्याक्कै?
भनेपछि यही चिजले गर्दाखेरि त आज यो आन्दोलन भएको हो भने मेन कुरा भ्रष्टाचारको छानबिनै नभइकन फेरि यो समस्याको सोल्युसन भयो त होइन। मन्त्रीमण्डल त हिजो पनि थियो, आज पनि भइराखेको छ होइन। ठिक छ, अब उहाँ सरकारलाई, अहिले बनेको नयाँ सरकारलाई हाम्रो आपत्ति त्यस्तो केही पनि होइन क्या। हाम्रो यो ठुलो पनि होइन यो होइन, यो सानो कुरा हो होइन। जसले सम्पत्ति छानबिन गरेर अख्तियारी प्रमुखलाई चाहिँ साँच्चीकै अब चेन्ज गर्नु मिल्छ भने अख्तियार प्रमुखलाई तुरुन्त चेन्ज गर्नु पर्यो र जनताको माग अनुसारको अहिले चाहिँ अब अझ त्योभन्दा विज्ञ कोही हुनुहुन्छ भने, प्रेम सन्जेलभन्दा त्योभन्दा विज्ञ अरू कोही हुनुहुन्छ भने त्यो पनि ल्याइदिनुहोस्, उहाँलाई त्यहाँ भर्ना गर्नुहोस् होइन। होइन भने चाहिँ यहीँको अहिलेको अख्तियार प्रमुखले चाहिँ यो सम्पत्ति शुद्धिकरण छानबिन यो भ्रष्टाचार विरुद्धको कारबाही चाहिँ कहिलेदेखि गर्ने हो त भने क्या। भनेको त आज त निकै दिन भइसक्यो होइन, तर यो चिज भनेको त हामीलाई त डे वानदेखि चाहिने चिजहरू हो होइन।
होइन, प्रचण्डले भनिसके त अब अनुसन्धानको नाममा नेता कार्यकर्तालाई जेल हाल्न सक्छन्, खबरदार भन्नुभएको छ उहाँले।
अनि अनुसन्धानको क्रममा त अब त त्यो त चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उठा जस्तो भयो खास चाहिँ होइन। किनभने अब हामी त होइन होला, हामीलाई पनि अनुसन्धान गर्नुहोस् होइन। अब पहिला त उहाँहरूबाट सुरु गर्नुपर्ने होला नि त होइन। यो खाका त हिजो सबै देखिसक्नु भएको छ, सम्पत्ति शुद्धिकरण कस्तो हो, के हो, कसरी भित्र हाल्नुपर्छ भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ भने अब अनुसन्धानको रूपमा उहाँहरूलाई पनि हाल्नुपर्छ होइन, सबैलाई हाल्नु पर्यो। हालिसकेपछि चाहिँ अब को कोले खाएको मान्छे भित्र छिर्नु पर्यो, उहाँहरूको सम्पत्ति राज्यकरण गर्नु पर्यो होइन। अब नखाएको मान्छेलाई त अब तपाईँको त्यो बेलादेखि अहिलेसम्म उहाँहरू चोकिनु भएको रहेछ भने त उहाँलाई त फुलमाला लगाएर स्वागत गर्नु पर्यो। तपाईँ चाहिँ कसरी चोकिनु भयो भन्ने हुन्छ नि त जनताको प्रश्न। अनि मेन मुद्दा चाहिँ अहिले के छ भन्दा हामी माइती घरमै छौँ क्या। किनभने यो बलिदान खेर नजाओस् भने हो नि त। यत्रो 75जना भाइ बहिनीले आज देशको लागि बलिदान दिनुभएको छ नि त होइन। भनेपछि त अब मेन मुद्दा नै जिउँदै बस्यो क्या। अनि यो चिज चाहिँ छिटोभन्दा छिटो सरकार निकायले चाहिँ के त छानबिनको दायरामा ल्याउनु पर्यो भन्ने हाम्रो माग हो।
होइन, तपाईँ त बैठकमा लानु भएको थियो, उहाँसँग गृहमन्त्रीसँग मिटिङ भएको थियो, अनि चाहिँ नि के भन्नुभयो त गृहमन्त्रीले?
होइन, अब उहाँले भन्नुभएको चाहिँ यो जुन 4 नम्बरको बुँदा छ होइन, यो 4 नम्बरको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिआई राजनीतिक प्रभाव मुक्त बनाउन पारदर्शी र योग्यता क्रियाकलापबाट मुख्य प्रमुख चयन गर्नुपर्ने भनेर भनेको छ होइन। अब यो कुरा चाहिँ तपाईँको उहाँहरूको अनुसार चाहिँ यो अब विधानमा टेकेर चाहिँ होइन हुने नहुने कुराहरू उहाँले गर्नुभएको छ होइन। अब हुन्छ कि हुँदैन उहाँहरूको त्यो टेस्टेड कुराहरू हो होइन। अब जेनजी ग्रुपले यत्रो आन्दोलन उठाउँदाखेरि सारा मेकानिजम चाहिँ चेन्ज गर्नु सक्ने अनि यो एउटा अख्तियार प्रमुखलाई चाहिँ चेन्ज गर्नु नसक्ने त होइन। अब होइन भने चाहिँ छ नि जुन अख्तियार प्रमुख अहिले हुनुहुन्छ नि त त्यहाँ होइन, प्रेम कुमार राई हो नि त, अनि उहाँलाई चाहिँ केले रोकेको छ त अब यो अनुसन्धान गर्नुमा चाहिँ क्या? डाउट यही हो नि त हामीलाई। हिजो त उहाँले गर्नु भएन, हामीलाई थाहा छ त, गर्नु भएन उहाँहरूबाट हुँदैन भन्ने पनि थियो नि त। हुँदैन भनेपछि यत्रो विद्रोह निस्किया हो, यो विद्रोह भयो होइन। आज काया पलट पनि भयो 27 घन्टाभित्रमा। भनेपछि मेन यो देश बिग्रेको भनेको त भ्रष्टाचारले नै हो, तपाईँहरूलाई पनि थाहा छ। 27 खर्ब लोन हामीलाई परेको छ नि त अहिले होइन। अब भनेको अर्थ के हो भने त्यो सबैको हिसाब किताब चाहियो होइन। जस्तो अहिले पैसाहरू भेटेको जुन कुराहरू छ होइन, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो होइन। र सबैको सम्पत्ति शुद्धिकरण भन्ने कुरा चाहिँ रवि लामिछानेलाई लगाएको हो नि त, त्यो कुराले त हामी प्रश्न छौँ नि त, सम्पत्ति शुद्धिकरण कसरी हुनुपर्छ भनेर क्या। त्यस्तै सम्पत्ति शुद्धिकरण उहाँहरूको हुनुपर्ने कि नपर्ने भनेपछि अख्तियारी प्रमुख जो छ प्रेम कुमार राईले यो कुरा किन नगरेको त त्यसो भए?
होइन, प्रचण्ड घरमा पनि पैसाहरू जसले भेटेको त्यही भएर डरायो भने प्रचण्ड
होइन। अब उहाँहरूसँगको सरकार होइन मलाई होइन, यो प्रचण्ड केपी शेरबहादुरको प्रसङ्ग होइन।
होइन, किन सरोकार होइन, आन्दोलन त उहाँहरूकै उबाट आएको छ।
2046 सालदेखि यो देशमा नीति कसले कसले गर्यो त? देशमा कस कसको पार्टीले प्रधानमन्त्री नेतृत्व गर्यो? देशलाई नेतृत्व गर्ने मान्छेहरू को को हुन् त अहिलेसम्म?
होइन, जसले जसको नाम लिनुभयो होइन, उनीहरूले नै गरेको छ त।
हो त त्यो किन होइन भन्ने मैले?
अनि फेरि होइन भन्नुहुन्छ तपाईँ फेरि। अनि
छानबिनको दायरामा आइसकेपछि सबै पर्छ नि। मैले नेतृत्व लगायो म पनि पर्यो, उहाँले नेतृत्व गरेको भए उहाँ पनि पर्यो होइन। अब यो केसमा बहिनी बस्नु भएको छ आज 13 दिनदेखि होइन। अब एउटा बहिनी यसरी धरना दिएर बस्दाखेरि स्वास्थ्य अवस्था एकदमै बिग्रिएको छ अहिले होइन, किनभने ऊ साउन्डै निस्किराखेको छैन होइन। तपाईँहरूलाई थाहै छ यो खुल्ला चौरमा यसरी चाहिँ बस्नु पर्दाखेरि कति गाह्रो भएको छ यो सडकमा होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो मुद्दा लिएर आएको हो त हामी मन्त्री बन्नुपर्छ भनेर लबिङमा गएको छौँ त हामी।
हामी राजनीतिमा गएको छौँ त, जनताको मुद्दासँग जिउँदै बसेका मान्छे हो हामी, होइन? अब यसो गऱ्यो भने यो बलिदानको चाहिँ रगतले बाटो न्याय पाउँछ, होइन? त्यस कारणले यो कुरा सुनाइ हुनुपर्ने कि नपर्ने त, होइन? त्यस कारणले गर्दा यो सुनाइ होइन क्या। अब हामीलाई चाहिँ काम गरेर देखाउनु पर्यो। भट्टाभट गरिसकेपछि हामी जान्छौँ आफ्नो पक्का पन्त्रो बोकेर, होइन? हामी घर घरमा जान्छौँ। तर के हो भने जुन मेन मुद्दा छ, जुन मेन एजेन्डा छ, त्यो एजेन्डालाई चाहिँ बाइस गरेर गइरहेको छ क्या अहिले। अनि मन्त्रीमण्डलको चयन गठन भन्ने कुरा त ल ठिकै छ त, 84को चुनाव हुन्थ्यो नि, चुनाव हुँदाखेरि त आउँथ्यो होला नि त। तर मेन एजेन्डा चाहिँ यो एजेन्डा भएन भने फेरि नयाँ देशको परिकल्पना चाहिँ कसरी गर्ने, नयाँ नेपालको परिकल्पना कसरी गर्ने? अनि फेरि पनि हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ नि 2046 सालमा पनि के अरे प्रजातन्त्र ल्यायो होइन, त्यहाँ पनि कति शहीद भयो है। त्यसपछि 52मा जङ्गल छिर्यो माओवादीहरू होइन, त्यसपछि 64मा फेरि सरकार आयो होइन। अब भ्रष्टाचार निर्मूलन कहीँ केही भयो त? हिजो 64मा तपाईँको यो देश चाहिँ साँच्चीकै सिङ्गापुर र तपाईँको चाहिँ स्विजरल्यान्डको हिसाबले हामी बनाउँछौँ भनेर उहाँहरू गएको होइन, अनि बन्यो त। अनि अब फेरि यत्रो चाहिँ यो शहीदहरूले बलिदान गर्यो, यत्रो आन्दोलन भयो, दुनियाँ भयो, फेरि त्यही भ्रष्टाचार चाहिँ जिउँदै रह्यो भने त मन्त्रीमण्डलसँग हामीलाई सरोकार हुन्छ त? हुँदैन नि। त्यस कारणले हामी फर्केर कहाँ छौँ त भन्दा यहाँ माइतीघर मण्डलामै छौँ। जुन खालको सडकबाट चाहिँ सुरु भएको फेरि सडकमै हामी छौँ क्या।
भन्छ कहिलेसम्म यो आन्दोलन तपाईँहरूको भन्नुहोस् त?
यो त अब ननस्टप हो, माग पुरा नभएसम्म यो आन्दोलन बस्छ।
माग पुरा नभएसम्म तपाईँहरू बस्नुहुन्छ। तर हेर्नुहोस् न, उहाँलाई गाह्रो भइसक्यो आज 13 दिन।
किनभने होइन, अब उहाँहरूको जिम्मा त सरकारले लिनु पर्यो, लिनु परेन, उहाँको जिम्मा लिनु परेन। उहाँहरूले कानमा तेल हालेर बस्नुहुन्छ त होइन? भनेको अर्थात् यो कुन तहमा पुग्नुपर्ने हो? होइन, यो अजायज माग हो। तिमीहरू साँच्चीकै भ्युवर्स बटुल्नु बस्या हो, फलोवर्स बटुल्नु भयो त 2 वर्षदेखि हामीले उठाएको एजेन्डा पनि यही हो होइन। र अहिले साँच्चीकै जुन कुराले यत्रो भइसकेपछि बाँकी मुद्दा चाहिँ जिउँदैछ क्या। जब यो मुद्दामा बहस, यो मुद्दाबाट सुरु हुँदैन नि, तबसम्म नेपाल बन्ने त तपाईँले कल्पना पनि नगर्नुहोस् क्या। 27 खर्ब त अलरेडी ऋण छ नि, फेरि के अर्को 27 खर्ब फेरि ऋण बोक्ने हो त? भएको संरचनालाई यहाँ योजनाहरू धेरै चाहेको होइन नि, यिनीहरूले बाँडेको योजना छन् जुन छ नि, त्यो योजना पुरा गर्नु पऱ्यो नि त, पऱ्यो कि परेन? मेलम्ची खानेपानीमा तपाईँको कति अर्ब सघाएको छ अहिलेसम्म, त्यो पैसा कहाँ कहाँ गयो त? अनि पानी त आएको छैन नि त अहिलेसम्म। यस्ता चिजको त तपाईँको धेरै छ नि त, एनसेल, एनटिसी।
होइन, यहाँ त उल्टो जेनजी आन्दोलनकारीहरूलाई विद्यार्थीहरूलाई समाउन थालिसक्यो यहाँ।
मैले भन्दैछु पहिला गोली हान्नेलाई समाउनु पर्ने कि गोली लागेकोलाई समाउनु पर्ने? अनि होइन, अस्ति गृहमन्त्रीज्यूसँग भेट्दाखेरि कुरो ठिकै छ, गृह कार्य व्यापक रूपले भएको छ, ट्रान्सपेरेन्सी भएको छैन र हामी एकदमै रस टाइममा छौँ। त्यस कारणले गर्दा एउटा फोन रिसिभ गर्न पनि हामीलाई नसक्ने अवस्थामा छौँ, त्यति धेरै चाप छ, सबैले खोज्ने भनेको गृह नै हो होइन। त्यस कारणले अरू मन्त्रालयभन्दा एकदम म्याक्सिमम् लोड चाहिँ गृह मन्त्रालय छ भन्नुभएको छ गृहमन्त्रीज्यूले होइन। वास्तवमा लोड परेकै छ, हामीलाई थाहा नै छ होइन। त्यस कारणले तपाईँ केही दिन कुर्नुहोस्, यो सबै विषयमा चाहिँ एकदम गहन रूपमा चाहिँ हाम्रो छलफल भइरहेको छ भनेर उहाँले भन्नुभएको क्या।
तर बालेनको मन्त्री कमजोर भयो भन्ने कुरा आएको छ, उहाँलाई फेर्नु पर्यो भन्नेसम्म कुरा आइसक्यो यहाँ।
अब यस्तो हो, हामीले यही कुरा त्यहाँ गरे हो नि त। हामीले के भने भित्र के पाएछ के पाएको थाहा छैन, यहाँ मान्छे भट्टाभट समाउनु लागेको छ, जो जेनजीका भाइहरूलाई, अब पत्रकार साथीलाई नै पनि यहाँ धम्की आइराखेको छ दुनियाँ होइन। अब भनेको अर्थमा चाहिँ किन उनीहरू समाज उनीहरूको प्रोटेक्ट गर्नु परेन त? जुन आन्दोलनको मर्ममा उनीहरूले आन्दोलनलाई गरेर त्यत्रो दिन रात खटेर होइन गोली खान तयार भएर हिँडेको मान्छे जो समाउनु खोज्दैछ भनेपछि साँच्चीकै अनि उसैले हामीले बनाएको गृहमन्त्री चाहिँ कहाँ छ त फेरि अहिले होइन? त्यस कारणले गर्दा उहाँहरूको आलोचना गर्न आएको होइन। यो चाहिँ कस्तो भने राइट टाइम राइट डिसिजन है, राइट म्यान राइट प्लेस होइन। त्यो बेलामा भएको मान्छेले चाहिँ यस्तो खालको एक्सनमा जानु पऱ्यो कि यो एकदम अति नै ढिला सुस्ती भयो। र हामीले के भनेको छौँ भने हिजो नायक फिल्म त सबैलाई देखाइदिएको छ नि त, अनिल कपुरको नायक फिल्म। हिजो बालेन काहीँ सर्ट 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 छिर्दाखेरि चाहिँ वाह यस्तो हुनुपर्छ फिल्मी स्टाइल भन्ने, आजको गृहमन्त्रीलाई पनि त्यही हिसाबले पठायो होइन हामी। बालेनको सल्लाहकारै भन्नुभएको छ उहाँ होइन, र उहाँको चाहिँ कानुनी सल्लाहकार भन्नुभएको छ होइन। उहाँबाट त यस्तो राम्रो हुन्छ भन्ने त आशा हो नि त। तर यो ढिला सुस्तीले त आज सबै जनताहरू एक किसिमको फ्रस्ट्रेसन हुँदैछ होइन। तर तपाईँहरूले राम्रै काम भित्र बनाइराख्नु भएको छ, दीर्घकालीन हिसाबले बनाउनु भएको छ भने पनि तर जनता समक्ष तुरुन्त अपडेट आउनु पऱ्यो कि यहाँ अरू शक्तिहरू चाहिँ सल बनाउन नपाओस् भन्ने कुरा हो कि होइन? हाम्रो भनाइ त त्यही हो नि त। हामीले के सबै पार्टीका मान्छे खराब भनेको छ त? छैन नि। हाम्रो मुद्दा त्यो हो त? होइन नि। व्यक्तिगत प्रतिशोध हो त? त्यो पनि होइन। हामी त जुन यो देशलाई चाहिँ भ्रष्टाचारले डुबायो नि, ती मान्छेहरूलाई एक एक ल्याएर कानुन दायरामा ल्याउनु पर्यो र उनीहरूको सम्पत्ति राज्यकरण गर्नु पर्यो।
अनि सरी, अहिले अलिकति सन्चो छैन। अनि यो हामीले मागेको कुरा हाम्रो एजेन्डा यो अन्तरिम सरकारले गर्न सक्ने नै छ, नसकिने कुरा मागेको छैनौँ, गर्न सकिने नै छ। यसको 4 नम्बरमा गर्न नसक्ने छ भनेर हामीले छलफल गरेर फोन गर्ने कोसिस गरिरहेको छौँ, फोन उठेको छैन। गृहमा अलिक बढी प्रेसर छ होला।
फोन उठेको छैन, धेरै दिन यहाँनिर बसेर पनि भएन भनेर दादाहरूले यो कुरालाई अझै स्ट्रङली अगाडि बढाइदिइराख्नु भएको छ। हाम्रो दुइटै दादाहरूले धेरै हेल्प गरिदिइराख्नु भएको छ। अब यो 4 नम्बरको मुद्दाले गर्दाखेरि नभएको भन्ने कुरा चाहिँ आएको थियो, गृहले नगर्ने भन्न पनि मैले सक्दिनँ भन्ने कुरा चाहिँ आएको थियो। अब यही एउटाले बुँदाले गर्दाखेरि हामी भोलिको दिनमा तपाईँलाई फेरि कन्ट्याक्ट गर्छौँ, यो के हुन्छ कस्तो हुन्छ भन्छौँ भनेर नम्बर लिएर आएको थियौँ, फोन उठिरहेको छैन अहिलेलाई चाहिँ। अब एक दुई दिनमा कुरा आउँछ आउँदैन, स्वास्थ्य अवस्था दादाले भने जस्तै मेरो पनि बिग्रिँदैछ होइन। अब यो बाटोमा सधैँ बसेर पनि हुँदैन, गर्नुपर्ने दिनहरू पनि आउँदैछ, उता घाइतेहरूको बारेमा सोचिदिनु पर्ने छ। हिजोको दिनमा अब हस्पिटलमा बेड छैन भनेको छ, डिस्चार्ज इजिली भइदिएको छ, उहाँहरूलाई डिस्चार्ज पछिको औषधिहरू शुद्ध उपलब्ध भएको छैन भनेर मलाई पनि खबर आइरहेछ। र म यहाँ बाटोमै छु बाबु, म आउँछु नि भनेको छु मैले निकै घाइतेहरूलाई। अहिलेसम्म म घाइतेहरूलाई भेट्न जान पनि सकेको छैन, तर म उनीहरूको लागि यहाँ छु है भन्ने कुरा कता कता मार्फत उहाँहरूलाई पनि पुगेको रहेछ। अनि उहाँहरूले हिजो बेलुका पनि एकजना प्रतिनिधित्व पठाउनु भएको थियो हाम्रो सरकारमा, दिदी हामी यहीँ छौँ, हस्पिटलमै छौँ, असली जेन्जी हस्पिटलमै छ, सरकारको लागि पनि थिएन, हामीले अब सुशासन ल्याउन गरेको पहल गरेको छौँ, सरकारले गरिदिनुहुन्छ होला दिदी, हजुर आफ्नो ख्याल राख्नुहोस् भनेर हिजो पनि त्यसरी खबरहरू आइरहेछ। दादाहरू हरेक यो नानीलाई गाह्रो भइसक्यो भनेर दादाहरू हरेकचोटि पहल गरी गरी अगाडि गइरहनु भएको छ। अझै दादाले आर्थिक हुन्छ नि फिजिकल्ली आइदिएर मिडियादेखि सबै कुरामा हेल्प गरिराख्नु भएको छ। यो बाटोमा हामी सम्पूर्णजना यो नानी चाहिँ सडकमै छ, अरू एउटा खुट्टा जहाँ भए पनि यहीँ छौँ भनेर हाम्रो अनुप दादाहरूले सम्पूर्ण कुरा भनिदिइराख्नु भएको छ। भनिसकेपछि स्वास्थ्य अवस्था चाहिँ बिग्रिँदैछ, तर मेरो दादाहरू हुनुहुन्छ साथमा। आज मैले सकिनँ भने हिजो दादाले भन्नुभएको छ म पनि छु भनेर। यो कुरा चाहिँ अगाडि बढाउनै पर्छ। यो आन्दोलन चाहिँ जबसम्म यो हाम्रो मागहरू पुरा हुँदैन कन्टिन्यू नै हुने गर्छ।
तपाईँले त भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभएको छ, तर भ्रष्टाचारी होइन, यहाँ त विद्यार्थी जो आन्दोलन गरेको छ, जो पीडित छ, उनीहरूलाई नै समातेर थुन्न थालिसक्यो सरकारले।
अघि दादाले भने जस्तै गोली हान्नेलाई समात्ने कि गोली खानेलाई, ती अङ्गभङ्ग भएको बच्चालाई समात्ने कि सानो बच्चाले जानी जानी नजानी नजानी मान्छेको लैलैमा लागेको ढुङ्गा हानेकोलाई समात्ने। अब हजुरहरूले भनेको जस्तै उहाँहरूले पनि त्यसरी खोज्नुहुन्छ भने त जतिजना मृत्यु भएको छ, जतिवटा गोली लागेको छ, हरेक गोलीको हिसाब हामीलाई पनि चाहिन्छ होला। तर अहिलेको बेलामा फेरि ती विगतमा भएका कुराहरूलाई भन्दा अहिले चाहिँ हाम्रो देशको स्थिति अलिकति कमजोर छ, यो कुरामा हाम्रो हुँदैछ भनेर चाहिँ यही हतियारकै मानिसले अहिलेसम्म चाहिँ किन नगरिदिनु भएको? हिजोको दिनमा आँखामा पट्टी थियो होइन दादा, तर त्यो पट्टी त हामी जनताहरूले नै गएर खोलिदिएर पैसा पनि देखाइदिया, आगो पनि लगाए होइन। अब त्यहाँ छानबिन चोटी पनि डटन भाँचा बनायो, सबै भइरहेको छ भने अनि उहाँहरू चाहिँ शिर उठाएर हिँड्दा पोलिरहेको छ नि त मन। उहाँहरूलाई हटाउने, उहाँहरूले गर्दा यस्तो भयो भनेकोहरूलाई अहिलेसम्म पनि समातिपछि छानबिन हुन्छ कि छानबिन भएर समातिन्छ भन्ने कुरामै म कन्फ्युज भएँ यहाँ होइन। अब समातेर उहाँहरूले राखेर चाहिँ अब उहाँहरूमा मुद्दा यस्तो उस्तो भनेर अगाडि बढाउनु पर्ने हो कि पहिला म सबै कुरा रेडी गर्छु अनि समात्छु भनेर जसरी उहाँहरू बाहिर आइराख्नु भएको छ, घाइतेको आमा परिवारहरूलाई बुवाहरूलाई मन दुखिरहेको छ क्या होइन।
धम्की आएर छ अझ उल्टो।
हजुर हजुर, उल्टो धम्की आइरहेको छ, कहिले के कहिले के होइन। उहाँहरू खुलेआम हिँडिराख्नु भएको छ, हामी बाटोको मानिस बाटोमै छौँ। अब जेन्जीको प्रतिनिधित्व भनेर मानिसहरू उठ्दै हुनुहुन्छ सम्पूर्ण। अब खै उहाँहरूले किन यसरी यो घाउमा नुन छर्केको काम गर्नुहुँदैछ, मैले त्यही बुझ्न सकिरहेको छैन दादा। हेर्दाखेरि मलाई पनि मन दुखिरहेको छ कि अलिक दिन सम्पत्ति शुद्धिकरण नहुन्जेल त एटलिस्ट बाहिर नआइदिनु पर्ने होइन र भनेको कि नेपाली जनताहरूको मन पोलिरहेको छ, त्यत्रो पैसा देखाएको छ, छोराहरूको ज्यान गएको छ, छोरीहरू बाटोमा पल्टेको छन्। म जस्तो एउटा छोरी यहाँ आएर बस्नु परेको, दादा जस्तो मान्छे यहाँ आएर बस्नु परेको छ यस्तो हालतमा। अनि उहाँहरूले अगाडि नै लिएर आइदिने सम्पत्ति शुद्धिकरण पनि नल्याइकन यो पैसा पनि भेटेको, गाउँठाउँमा त दादा यो पैसै भेटेको होइन, यो फेक भिडियो हो भनेर मान्छेहरू हल्ला फैलाउँदै हिँड्न थालिसकेछन्। दुई चारवटा भिडियो पनि आयो हामीलाई त्यस्तो बारेमा होइन, कार्यक्रम गर्ने अनि उहाँ हजुर।
भिडियो खिच्ने पत्रकारलाई नै धम्की आएको छ अहिले भिडियो हटाऊ भनेर।
अनि अब यो के हो त? अब हाम्रै लागि आएको सरकार हो भने, हाम्रै लागि आएको गृह हो भने अब पनि नबोले कहिले बोलेर, अब पनि फोन नउठाए कहिले उठाउने हजुरहरूले? अब पनि यो के हुँदैछ त हामीलाई पारदर्शी रूपमा भनिदिनु पर्यो।
त्यो सिसा जस्तै छर्लङ्ग हुनु पर्यो।
हजुर दाइ, अब किन के गर्दै हुनुहुन्छ उहाँहरू पनि होइन, के को लागि अगाडि आउनुभयो, के को एजेन्डा लिएर आउनुभयो त, त्यो नै छैन भनिसकेपछि अब यो हतियारको पहिल्यैदेखि गर्ने भए अहिलेसम्म गरिसक्नुहुन्थ्यो, गर्न नसक्ने भइसकेपछि त छोडिदिनु पर्यो नि त, आफूले बुझेर छोडिदिनु पर्ने हो, सजिलो रहेछ। उहाँले आफूले राजीनामा दिइदिनु भयो भने पनि हुने रहेछ, मैले काम गर्न सकिनँ भनेर। त्यसपछि हामी अर्को प्रमुख चयन गर्नको लागि हामी योग्यता भएको मान्छे खोजौँला होइन। अब त्यो होइन भने त आफू पनि राजीनामा नदिने, सरकारले पनि दिलाउन नसक्ने, अनि उहीँ बसिराख्ने, काम उहीँले मात्रै गरिराख्ने, यो चाहिँ के हो भनेर मैले बुझेँ होइन। अब हेरौँ, दादाहरूले पनि अगाडि यो कललाई पारिराख्नु भएको छ। स्वास्थ्य अवस्था मलाई कमजोर भए पनि दादाहरू यहीँ हुनुहुन्छ, आज मैले सिधा बोकेर गएँ, मलाई भोलि हस्पिटल लानु पऱ्यो नि, मेरो दादाहरू यहीँ हुनुहुन्छ यो सिधाको लागि। हामी सडकमै छौँ।
हुन्छ, स्वास्थ्य लाभको कामना हजुरलाई। अझ के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद। अब यसैको लागि चाहिँ सारा नेपाली एक ठाउँ आएर यत्रो आन्दोलन भएको छ होइन, सक्सेस पनि भएको हो सबै होइन। तर मेन मुद्दा भनेको चाहिँ यही हो, भ्रष्टाचार सम्बन्धी नै निर्मूल हुनुपर्ने हो होइन। यो नभइकन नेपाल बन्ने कुनै पनि तरिकाले होइन। र ठुल्ठुलो क्रान्ति भयो होइन, भ्रष्टाचार सम्बन्धीले नै भयो, तर त्यो जस्तोको तस्तै भयो। र यसपालि पनि यत्रो क्रान्ति भएको छ, जेनजीको यत्रो चाहिँ हाम्रो भाइ बहिनीहरूको चाहिँ यसरी रगतमा होइन कसैले पनि नखेलोस् भन्न चाहन्छु म होइन, किनभने यो मेन मुद्दा नै हो। र यो चाहिँ तुरुन्त हाम्रो धेरै ठुलो मुद्दा नै होइन। यो 4 नम्बरमा भएको मुद्दामा चाहिँ अख्तियारी प्रमुख मिल्छ भने चेन्ज गर्नुहोस्, एउटा दक्ष शिक्षित र सबै अलिकति खुट्टा दह्रो भएको ल्याएर राख्नुहोस्, होइन भने जो अख्तियारी प्रमुख छ उहाँहरू किन हात बाँधेर बस्नु भएको छ, अब फाइल खोल्नु स्टार्ट गर्नुहोस्, नभए फेरि यो आन्दोलन चाहिँ आउन सक्छ अब अख्तियारलाई नै घेर्नलाई, किनभने त्योभन्दा अरू केही पनि बोल्नु छैन
हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई सबैभन्दा ठुलो तिनवटा फाइल दिएको छौँ हामीले अहिलेको लागि।
मलाई।
यो तिनवटा फाइल उहाँहरूले अहिलेसम्म खोज्नु भएको छैन। के चाहिँ फाइल खोलिराख्नु भएको छ? अब गर्न सक्दैन भने कृपया छोडिदिनुहोस्, राजीनामा दिइदिनुहोस्। नयाँ पारदर्शिक रूपमा योग्यताको आधारमा हामी प्रमुख चयन गर्नेछौँ। जनताले नै गर्नु पर्यो, जसरी यो हतियारलाई यो सम्पूर्ण राजनीतिक प्रभाव मुक्त बनाउनु भएको छ।
अनि तपाईँलाई एउटै कुरा भनौँ क्या, हिजोको दिनमा उसको फोटो खोल्दा ऊ देख्ने, उसको फोटो देख्दा ऊ प्रब्लम त्यो थियो नि त, सबै पार्टीहरूमा मिलेमिली खाएकै हो भन्ने नै छ होइन। अब त्यहाँ प्रब्लम भएको भएर फोटो सबैको देख्ने भएको भएर क्लोज गरिदियो, अब चाहिँ कसको फोटो देख्छ र तिनीहरूले त्यहाँ फेरि नखोलेको भने क्या मैले होइन। अब उनीहरूलाई के को डर भने क्या, जब यत्रो जेनजीले चाहिँ क्लियर गरेर तपाईँहरूको आँखाको पट्टी खोलिदिइसकेको छ भने अब सुरु गर्नुहोस् न भनेको हो नि त हामीले।
त्यही त। अनि उहाँहरूले चाहिँ अब स्टार्टिङदेखि नै होइन, हामीले त देखाइदिएको छ नि त। अब देखाइदिइसकेपछि किन भएको छैन?
यत्रो गर्दाखेरि पनि होइन, त्यस कारणले यो त चुप लागेर बस्ने कुरो छैन, एकदमै हामी बुलन्द हिसाबले रोडमै छौँ।
भनेपछि तपाईँहरू रात रह्यो अग्रात पढाउँछ भन्छ, त्यस्तै गरी तपाईँहरू दिन रात।
हामीलाई थाहा छैन, हामी राजनीतिको कुरा गर्न पनि आयो होइन, तपाईँलाई वेद पढाउन पनि आएको होइन। त्यो फाइल खोलेर कारवाही गर्नलाई वेद पढाउने, राजनीतिक शास्त्र देखाउनु पर्ने, मेरो एक्सपिरियन्स केही होइन। त्यहाँ जो चोर छ त्यसलाई ल्याएर छानबिन गरेर त्यसको नङदेखि कपालसम्म एक्सरे गर्नुहोस्, सिटी स्क्यान गर्नुहोस्, झ्याप्प ल्याउनुहोस्, हो रहेछ हालिदिनुहोस्, होइन रहेछ फुलको माला लाउनु म आउँला, किनभने यत्रो 46 सालसम्म कसरी चाहिँ चोखो बस्नुभयो भनेर क्या। यति गर्नु के हो त यहाँ?
यो तिनवटा फाइल उहाँले चाहिँ म काम गर्छु, म काम गर्न सक्छु, मलाई हिजोको दिनमा चाहिँ यो सम्पूर्ण हाम्रा यी तीन फाइलका टाउकेहरू हुनुहुन्छ, उहाँहरूको डर थियो भन्नुभएको रहेछ।
हस्, धन्यवाद, धन्यवाद।
अब यो डर हटेको त कति धेरै दिन भइसक्यो त।
सबै सकिसकेछ, अब केहीमा पनि डर मान्नु पर्दैन। त्यस कारणले ल नमस्ते।
हस्, धन्यवाद।
हस्।
हजुर के भन्नुहुन्छ अन्तिममा?
यस्तो हो, यो 23 र 24 गते जेनजीले सुरु गरेको यो आन्दोलन सम्पूर्ण नेपालीहरूले साथ दिएर सफल भएको आन्दोलन हो। नेपालको इतिहासमा आजसम्म सफल भएको एउटा मात्रै आन्दोलन हो, यो जेनजीले गरेको आन्दोलन हो। 2007 सालमा भएको आन्दोलन त्रिपक्षीय सम्झौता भएको थियो। हेर्नुहोस्, राणा, भारत र आन्दोलनकारी बिचमा चाहिँ त्रिपक्षीय सम्झौता भएर टुङ्गिएको थियो। 2046-47 सालमा पनि पञ्चायत, राजा र आन्दोलनकारी बिचमा त्रिपक्षीय सम्झौता भएर टुङ्गिएको थियो। 62-63मा पनि आन्दोलनकारी र राजा बिचमा सम्झौताबाट टुङ्गिएको थियो भने अहिले यो 23 र 24 गते जेनजीले गरेको आन्दोलन, यसमा सम्झौता भएको छैन, यसमा जित हासिल भएको हो, यसमा जेनजीले आन्दोलन जितेको हो। तर अहिले के भइराखेको छ भने हत्यारालाई पक्राउ नगरेर आन्दोलनकारीलाई पक्राउ गर्ने जुन किसिमको उनीहरूको कोसिस देखिन्छ त्यो सरासर गलत हो। होसियार बन्न चाहन्छु म, कुनै पनि जिल्लामा सिडिओले त्यस्तो कदम उठाउँछ भने त्यसका खिलाफ हामी फेरि पनि आवाज उठाउनेछौँ। र यो बहिनीले सुरुदेखि गरेको यो धरना जुन यो ट्रान्सप्यारेन्टको कुरा छ त्यसमा एकीबद्धता जनाउँदै हामीले साथ दिएका छौँ। र अर्को कुरा, यो भ्रष्टाचारको कुरा जुन निक्लेको छ नि, यो भ्रष्टाचारको कुरामा त अख्तियार प्रमुखले के काम गर्नु पर्यो कि छोड्नु पर्यो भन्ने कुरा हो। के काम गर्नु पर्यो, तत्काल तत्काल तपाईँको फाइलहरू खोलेर अनुसन्धानको प्रक्रिया बढाएर च्याप च्याप समाउने गर्नु पर्यो। सक्दैनन् भने उनले छोड्नुपर्छ र सक्ने मान्छे अर्को ल्याउनुपर्छ भन्ने हो।
होइन, प्रचण्डजीले भन्नुभयो अब अनुसन्धानको नाममा नेता कार्यकर्तामाथि धरपकड हुन सक्छ, पक्राउ पर्न सक्छ भनेर भन्नुभएको छ। के नेताको खुट्टा, नेताहरूले चोरको खुट्टा काट भन्दा उचाल्न थाले हो, डराएको नेताहरू?
डराउनु त उहाँहरू डराउनु भएको छ, डराउनु त पक्कै डराउनु नि पर्यो। 23 र 24 गतेको आन्दोलनले यो अवस्था आउला भनेर सोचेकै थिएन भने यदि युवाहरूले चाहेपछि के हुँदैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। डराउनु त उहाँहरू डराउनु भएको छ, तर मेन समस्या के भएको छ भने जेनजी बिचमा एकता भएको छैन।
ठाउँ ठाउँमा तपाईँको साना साना कुवा बाँडी जस्तै, खोला बाँडी जस्तै तपाईँको ठाउँ ठाउँमा ग्रुप बनाएर बसिरहेका छन्। जेनजीहरू जसरी 23 र 24 गते एक ढिक्काभर एक चित्तका साथ एक मनका साथ उनीहरू अघि बढेका थिए, अहिले जेनजीहरू छरिएको छ। त्यो जेनजीहरूको बिचमा पनि डिभाइड एन्ड रुल नीति प्रयोग गरिदिरहेका छन् कि भन्ने पनि आशंका आएको छ। यदि यो जेनजीहरू फेरि एक ढिक्का भएर आवाज उठाउन थाले भने पक्कै पनि यो यी सबै मागहरू पुरा हुनेछन्, जेनजीको सपना पुरा हुनेछ।